हात हिपमा राख्ने, रोटेट गर्ने, हिप रोटेट गर्ने। लेफ्ट ह्यान्ड स्ट्रेट राख्ने, औँला खिच्ने, डाउन, साइड, साइड। हल्का हिटिङ हुन्छ, सबैले चकमा बस्ने, भन्दाखेरि पनि सुत्ने तर चकमा बस्ने, चकमा बसेर सुत्ने। 12, 13, 14, 15, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, चकमा बस्ने, हात अगाडि राख्ने अनि सुत्ने। फेरि सुत्ने, हात पनि नराख्ने, खुट्टा पनि हाल्ने। लेफ्ट ह्यान्ड अगाडि राख्ने, राख्ने अनि टर्न गर्ने। सोलो गर्ने।
यो पछाडिबाट उराउँछ नि के सकेन।
हो।
अगाडि आऊ।
अगाडि आउनु।
विशाल तामाङ।
यता।
युनिक राणा मगर। भूषण केसी। शिवकुमार राम। विमल तामाङ। सन्जु श्रेष्ठ।
पुन मगर। विशाल सुन्दास। शुभम बस्नेत। अमित बिसुङ्खे। आशिष तामाङ। आदित्य बानिया। विपन्न कार्की। विनोद श्रेष्ठ। सिसम गैरे।
निशान्त हो। कसको बाँकी छ? सबैले। विनिता सुन्दास। विशाल तामाङ। त्यसै गरी फर्स्ट हुन सफल सुजित गिरी। त्यस्तै गरी अर्को राइजिङ स्टार।
यसरी नै।
सुरु भएको अध्यात्म
टिभीलाई धेरै धेरै मेरो तर्फबाट शुभकामना। म रामबहादुर केसी।
यो अध्यात्मक टेलिभिजनको लागि मैले शुभकामना दिनलाई, किन भन्दा अब टेलिभिजनहरू त धेरै नै छन्, यसले हरेक धर्म हरेकका भनौँ व्यवहार वेदनाहरू समाटोस्, सबैमा एकनास राखोस् अनि सबैको एकदम कामनाहरू पुरा होस् र धार्मिक क्षेत्रलाई चाहिँ एकदम अगाडि बढोस्। यसमा चाहिँ मैले यही शुभकामना दिन्छु। म हङकङ नेपाल हिन्दू एसोसिएसन, म हङकङमा बस्ने गोमादेवी शर्मा को तर्फ र मेरा चाहिँ सबै हाम्रा सदस्यहरू र हाम्रा समितिको तर्फबाट पनि मैले सबैको शुभकामना यहाँहरूलाई व्यक्त गर्दछु। ओम सर्वमङ्गलमङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। अब यी चाहिँ के हुन् धर्ममध्ये भनेर हजुरले भन्नुभएको थियो कि सबभन्दा ठुलो चाहिँ हाम्रो एउटा शास्त्र पनि अनि ऐतिहासिक शील, अब यो सृष्टिकर्ता नै हिन्दू हो, हिन्दू धर्म नै हो। अब यसमा विभिन्नता मानिसहरूको चाहिँ एउटा नेतृत्वले बिगारेको छ। अनि अब त्यो चाहिँ एउटा धर्ममा लाग्यो भने एउटा अनावश्यक धर्महरू निकालेर चाहिँ मानिसहरूले चाहिँ गरेका छन्, तर तिनी चाहिँ वास्तवमा फलदायक छैनन्। मानिसहरूले बुझी बुझी पनि कोही चाहिँ तर्किसकेका छन्, कोही गएको पनि मान्छे तर्किँदैछन्, फलदायक छैनन्। र हामीले हिन्दू धर्म भनेको किनभने अब वैज्ञानिकले पनि मानिसक्यो हिन्दू धर्ममा कति शक्ति रहेछ भनेर। एउटा होमबाट कति शक्ति छ, एउटा चाहिँ दूषित वातावरणलाई पनि एउटा चाहिँ सुगन्धित बनाएर त्यो होमले ल्याउँछ। किन ल्याउँछ भन्दा होमभित्र भगवान्हरू बस्नुहुन्छ, सबै भगवान्को नामबाट होम गरिन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो दुसादलाई चाहिँ पर फ्याँकेर सुगन्धितहरू चाहिँ अगाडि बढाउनुहुन्छ। यो होमले पनि त्यति शक्ति छ। र अब प्रवचन भन्ने कुराहरू र शास्त्रमा चाहिँ लेखिएका कुराहरूले के भन्दाखेरिमा हामी जस्तो अब एउटा बुझ्न नसक्नेलाई त्यसले चाहिँ आध्यात्मिक भन्नु नै त्यो बुझाउँछ र आफसे आफ त्यो बुझिसकेपछि, किनभने यो आफ्नो दिललाई घुसाउन सकियो भने, दिलभित्र घुसाउन सकियो भने त्यसले चाहिँ बाटो दिन्छ मानिसलाई चाहिँ। अनि आफूले सोचेका कुराहरू अनि आफूले राखेका पाइलाहरू सबै सफल हुन जान्छन्। हिन्दू धर्ममा भएका पनि छन्, किनभने मानिसले चाहिँ विश्वास गर्नु पर्यो, भगवान्प्रति विश्वास राख्नु पर्यो। त्यस कारणले मैले चाहिँ हङकङमा बडा कष्ट दूर एकदमसित खोलेको छु। मैले अहिले 7 वर्ष भइसक्यो चलाइराखेको छु। त्यहाँभित्र चाहिँ हजुरले अब मैले नेपालबाटै राम्रो राम्रो पण्डितहरू लगेर त्यहाँ कुनै पनि रीतिरिवाजलाई नछोडेर साउनको बोलबमदेखि लिएर अनि हजुरको सोह्र श्राद्ध, लक्ष्मी पूजा अनि दुर्गा पूजा, दसैँ तिहार अनि हाम्रा चाहिँ ती सबै चल्छन्। अब सद्बिउ छर्ने अनि बाला चतुर्दशीमा सद्बिउ छर्ने कार्यक्रमहरू, अनि सङ्क्रान्तिमा हाम्रो चाहिँ पूजा चल्छ, 12 सङ्क्रान्तिका पूजा चल्छन् अनि अखण्ड दीपहरू बाल्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ धेरै सफलता पनि छ मानिसहरू चाहिँ। अनि कसैको ग्रहहरू लागेको छ भने आएर ग्रह काट्नुहुन्छ, उहाँहरूलाई शान्ति हुन्छ। किनभने धेरै मानिसहरूलाई चाहिँ राम्रो भएको छ त्यहाँ, धेरै हाम्रा भक्तहरू चाहिँ खुसी हुनुहुन्छ र म पनि एकदम खुसी छु। त अहिले म चाहिँ बराबर आउने भन्ने कुरा त अब ग्रुप लिएर तीर्थमा गइराखेको थिएँ। अहिले यो सालमा चाहिँ दुईचोटि तीर्थ लिएर गएँ ग्रुपहरूलाई। तर अहिले त म आफ्नो स्वास्थ्यको लागि अनि अपरेसन गरेँ दुइटै खुट्टाको, त्यसले गर्दाखेरिमा चाहिँ अब एक वर्षमा 3 चोटि आउनु पर्यो। तर अहिले भक्तहरूलाई चाहिँ म नहुँदाखेरिमा कति अभाव हुँदो रहेछ भन्ने कुरा हाम्रा धेरै दिदीबहिनीले फोन गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदम सुन्नु अनि अभाव भइरहेछ। त्यसैले म अहिले आफूलाई स्वास्थ्यलाई पनि आराम नगरिकन म यो आलो घाउ लिएर नै म जाँदैछु। मेरो बालबच्चा सबै यतै हुनुहुन्छन्, म उहाँ जाँदैछु, किनभने सबै तिनै भक्तहरूको चाहिँ सेवा र भगवान्को सेवाले गर्दाखेरिमा र हिन्दू धर्ममा ध्यानपूर्वकले हामीले चाहिँ सबैले अब भनौँ भने त अब देशै हाम्रो विश्वभरिमा एउटा राष्ट्र देश हिन्दू थियो, त्यो पनि आज ढलेर गयो। अब मान्छेले चाहिँ अब यो ढुङ्गा पत्थर भन्छन्, त्यो पनि चाहिँ होइन। हामीले चाहिँ जुन मानेर आएछौँ सबैलाई चाहिँ मेरो अनुरोध छ, हाम्रो हिन्दू धर्म मानेर आएको चाहिँ बिचिल लिएर बाहिर नजाऊँ। नमान्नेलाई त भनेर हुने कुरा नि भएन, मान्ने बिचल लिएर बाहिर नजाऊँ। हाम्रो हिन्दू देश हो, हिन्दू राष्ट्र हो, हाम्रो नेपाल एकदम हाम्रो हिमालले चाहिँ छाएको नेपाल हो। हामी नेपालीका चाहिँ एकदम स्वाभिमानी एकदम ठुलो छ। कहीँ गए पनि कोही बदमासले बदमासी गर्ने भन्नेको चाहिँ विश्वभरि सबै हुन्छ, तर हाम्रो चाहिँ स्वाभिमानी त्यति टुटेको छैन। यसैमा मैले सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो धेरै आग्रह नमन गर्छु। हामी धर्मप्रति एकदम कटिबद्ध, भगवान्प्रति विश्वास राखौँ, हामीलाई राम्रो पनि हुन्छ। धन्यवाद।
म मानबहादुर सन्जेल, मेरो अध्यात्म टेलिभिजनलाई धेरै धेरै शुभकामना, शुभ प्रगति होस्। यो टेलिभिजनले नेपालको धर्म संस्कृतिहरूलाई प्रगतिहरूलाई उत्थान गर्दै जाओस् भन्ने मेरो धेरै धेरै शुभकामना छ।
मेरो नाम फुलनाथ निउरे हो। श्री हरिकीर्तन वैदिक धर्मशाला देवघाट धाम चितवनको संस्थापक सचिव पनि भएको नाताले सबैलाई जय श्रीमन नारायण प्रणाम गर्न चाहन्छु। र स्वयम्भू आउँदै गर्दा आध्यात्मिक टेलिभिजनको शुभारम्भ हुँदै रहेछ, यो लन्च मार्केटमा लन्च हुँदै रहेछ। यसले हामी सबै हिन्दू जगतको मात्रै नभएर सबै धर्मको प्रचार प्रसार गर्न सकोस् र हिन्दू जगतको चाहिँ संरक्षण गर्न सकोस् भन्ने शुभकामना। यसको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्धि सम्पूर्ण टिमैलाई चाहिँ मैले शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
म ब्रह्मचारी नवराज, देवघाट हरिहर सन्यास आश्रमबाट सञ्चालित परमानन्द संस्कृत गुरुकुलमको प्राचार्य हुँ र हामीले गुरुकुल चलाएका छौँ। मैले सुन्न पाएँ मेरो अध्यात्म टेलिभिजन अब नेपालमा सुरु हुँदैछ भनेर मलाई भित्रैदेखि खुसी लाग्यो। अब यसले पक्कै पनि धर्म, संस्कृति र हाम्रो सभ्यतालाई समेट्नेछ। आजभोलि सबैभन्दा ठुलो साधन हाम्रो धर्म र संस्कृतिको प्रचार गर्ने सामाजिक माध्यमहरू बनेका छन्। यी सामाजिक माध्यमहरूद्वारा धेरै व्यक्तिहरूले आध्यात्मिक लाभ प्राप्त गर्नेछन् र हाम्रा लुकेका तीर्थहरूको महिमा, हाम्रा लुकेका ज्ञान विज्ञानहरूको महिमा यो अध्यात्म टिभीले गर्नेछ, यो मलाई आशा छ र मलाई अत्यन्त खुसी लागेको छ र म अनन्त शुभकामना अथवा शुभ आशीर्वाद दिन चाहन्छु। यो टिभीले आफ्नो धर्म, संस्कृति, सभ्यता र परम्परालाई बचाउनलाई अत्यन्त सहयोग गरोस् र सबैको जनमानसमा भिज्न सकोस्। जसरी भारतका टिभीहरू जनमानसमा आप्लावित भएका छन्, सबैलाई पवित्र बनाएका छन्, त्यस्तै प्रकारले यसले पनि ज्ञानको एउटा ठुलो सन्देश बोकेर जाओस् भन्ने म धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हस्त।
यो अध्यात्म टिभी सुरु हुनु लागेको छ, जुन धर्म संस्कृत बचाउनुको लागि चाहिँ उहाँले यति कोसिस गर्नुभएको छ। यो कोसिसले चाहिँ जारी राखौँ, सबै दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ नि यसले पछाडि नहटौँ, हिन्दू राष्ट्रले चाहिँ अगाडि बढौँ, हिन्दू राष्ट्रले पछाडि नहटौँ। बस मेरो यति नै शुभकामना छ। र म यो आरबी होम कञ्चन, म रामभक्त श्रेष्ठ, शुभकामना छ मेरो।
छैन यो स्वार्थी संसारमा, सुख छैन यो स्वार्थी संसारमा, सुख छैन यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा। सुख छैन यो स्वार्थी संसारमा, सुख छैन यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा। गुरुको चरणमा गङ्गा यमुना सरस्वती नित्य बग्छिन्। गुरुको चरणमा गङ्गा यमुना सरस्वती नित्य बग्छिन्। गुरु उदरमा सात समुद्र प्रकृति मुस्कुराउँछिन्। गुरु उदरमा सात समुद्र प्रकृति मुस्कुराउँछिन्। गुरु हृदयमा ब्रह्मा विष्णु, गुरु हृदयमा ब्रह्मा विष्णु, शिव गुरु गुण गाउँछन्। सतगुरुका ती अमृत वाणीले आत्मा बोध गराउँछन्। सुख छैन यो स्वार्थी संसारमा, सुख छैन यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा। गुरुको दयाले बन्छन् काम, भक्तिले मिल्छ ज्ञान। गुरुको दयाले बन्छन् काम, भक्तिले मिल्छ ज्ञान। ब्रह्म ज्ञानले बोध भएर भगवानमा लाग्छ ध्यान। ब्रह्म ज्ञानले बोध भएर भगवानमा लाग्छ ध्यान। ध्यान सुमिरन ध्यान सुमिरन अमृत पान, अनहदको झङ्कार, पूर्ण गुरुको कृपा भएमा हुन्छ जीवन पार। सुख छैन यो स्वार्थी संसारमा, सुख छैन यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा। बोल्यो मैनाले मान्छेले बोलेन। यो घोर कली धपक्कै बलि सबैलाई पिर पारी, यो घोर कली आएर प्रभु रक्षा गरिदेऊ सबैको पिर हरी। आएर प्रभु रक्षा गरिदेऊ सबैको पिर हरी। कली कालैमा नि नारायण कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोलेन। राम बोल्यो मैनाले मान्छेले बोलेन। यो कलिकालमा संसारी जालमा चर्लम डुबेर, यो कलिकालमा संसारी जालमा चुर्लुम डुबेर, ढाँटेर छली कमाउने तालमा प्रभुलाई भुलेर, ढाँटेर छली कमाउने तालमा प्रभुलाई भुलेर, कली कालैमा नि नारायण कली कालैमा राम बोल्यो मैनाले तर मान्छेले बोलेन। राम बोल्यो मैनाले मान्छेले बोलेन। धर्म र ग्रन्थ वेद र पुराण घर घर पुग्दछन्। धर्म र ग्रन्थ वेद र पुराण घर घर पुग्दछन्। परम ज्ञानको चर्चा सुनाउँदा गुनासो पोख्दछन्। परम ज्ञानको चर्चा सुनाउँदा गुनासो पोख्दछन्। कली कालैमा नि नारायण कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोलेन। राम बोल्यो मैनाले मान्छेले बोलेन। राम बोल्यो मैनाले मान्छेले बोलेन।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
98570 41379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
98570 41862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
98470 53811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
98570 45579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 98470 93455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
98570 80466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
98570 64455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
98570 45553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
98570 55530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
Kapilvastu broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopaha.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोटगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा cable mobile.
9801619550। 9804804733।
Janak Nandini cable, Janakpur.
9819855444। 9801615444।
Jyoti, 3 Korea Chowk.
9812172400।
Siddhartha cable, Chora Koilpur.
9807802950।
Praveen cable, Harbara.
9814882890।
Hukum cable, Ekrahi.
9804881753।
Manoj cable, Dubehi, Gobrahi.
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Mechi Spacelink cable TV network.
9801400144, 023542142, 023542165।
Mechi Spacelink cable TV network, Goldha branch.
9801413617।
Kankai cable network, Surunga.
9801413660, 023550779।
Kankai cable network, Khudunabari.
9801413673।
Kankai cable network, Danabari.
9801413613।
Kankai cable network, Dangibari.
9801413633। 98160771।
Kankai cable network, Saranmati.
9801413611।
Chandragadhi cable network, Chandragadhi.
023455466।
You Buddha Cable Network, Prithvinagar.
9801413649, 9801413650।
Fickle Cable TV Network, Fikkal.
027540474, 9801413666।
Fickle Cable TV Network, Pashupatinagar.
027550218, 9801413675।
Mangalbare Cable TV Network, Mangalbare.
027400146, 9801413619।
Mangalbare Cable TV Network, Nepaltar.
9801458273।
Harivan Media Network, Harivan.
046530635, 9801413644।
Harivan Media Network, Nawalpur.
046570389, 9801413655।
Harivan Media Network, Haripur.
9801413664।
Harivan Media Network, Soaltee.
9801413646।
Harivan Media Network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।